चतुरे, यो पेपरमा छाप लाएर ओडा लिएर आउनुहोस्, म तपाईँलाई लाल पूर्जा दिलाइदिन्छु है। ओडामा आउनु।
ओहो माइजू, मामा त घरै आउनु भएन त। के हो, कुखुराको भाले र मकैको थैला चोरेदेखि हराएदेखि त घर आएकै छैन नि त।
हो त नि भान्जा, मेरो हातको पिठा खानालाई होला नि नआएको।
कहाँ चाहिँ गएछन् नि मामा?
कति दिन अर्का घर बस्ला ल, एक दिन त घरै आउला नि।
खै के हो के हो मामाको ताल पनि हराएपछि त हराएको हराइ। उता कुखुराको भाले नि चोरेर लगे, मकैको थैला नि चोरेर लगे।
कहाँ जाला त भान्जा, आउला नि एक दिन त।
ओहो
उफ
कहाँ चाहिँ गयो मामा?
भान्जा, यत्रो दिन भयो मामा घर नआएको, तर खोज्नु जाने के के आने होला?
अब कहाँ खोज्नु जानु माइजू? अब कहाँ गयो के गर्यो अत्तो पत्तो छैन। अब के यस्तो ठाउँ गयो भए लौ त जाऊँ त भन्नु त्यो पनि राम्रै कुरा हुन्थ्यो। अब छैन, अब केटाकेटी हो भनेर पनि खोज्न जाऊँ भन्ने छैन। अब कहाँ गयो के गर्यो ए भयो आउँछन् माइजू आफै, छोडिदिनु भयो, त्यो दिन नलगाउँ।
त्यो त हो भान्जा, तर यत्रो दिन भइसक्यो घर नआउनु भएको, जस्तो भए पनि मेरो बुढा हो, माया त लाग्छ नि भान्जा।
अब तपाईँले मात्रै माया गरेर के गर्ने माइजू? अब मामाले खै खासै माया गर्ला जस्तो लाग्दैन मलाई त। अब यी ताल देखिहाल्नु भयो, अब यत्र यत्र महिना भइसक्यो खै कहिले के गरेछन्, कहिले के गरेछन्, कहिले कसको कुखुरा चोरेछन्, कहिले कहाँ तास खेलेछन्।
भान्जा जस्तो भए पनि माया त लाग्छ नि, मेरै बुढा हो के अरे। तिमीले पनि भोलिको दिन बिहा गरेपछि थाहा पाउँछौ नि भान्जा।
ए माइजू त्यस्तो कुरा नि मलाई सोध्ने, त्यस्तो कुरा त मलाई केही सिकाउनै पर्दैन। भान्जा कम चलाक छ, चतुरे हो चतुरे। ए यस्ता कुरा त पहिल्यै सब थाहा पाइसकेको छ, सिकिसकेको छ, भन्नै पर्दैन। कस्तो कहाँ के गर्न पर्छ भन्ने कुरा त ल्याएपछि त मैले त्यसलाई त के गर्छु भने मलाई मात्र थाहा नि।
थुक्क भान्जा, बिहा नगरेपछि पहिल्यै सबै कुरो थाहा भयो। झन् मामालाई सम्झलान् भनेको झन् मामा भन्दा पनि अगतिलो रहेछन्।
के गएको त त्यही मामाको भान्जा होइन म।
त्यो त हो, तर अलिक सुध्रेको हो कि भनेर नि।
अब सुध्रिनु त पहिला सुध्रेकै हो नि। अब मामाको घरमा आएपछि मामाको पारा देखेर भान्जा नि त्यही पारा।
हो, सबै कुरा थाहा पाएँ मैले।
ए माइजू भयो छोडिदिनु, ती कुरा नगर अब। बरु म यसो यसो गाउँतिर यसो पुगेर आउँछु, यसो के कता के भइरह यसो गएर आउँछु। हजुर चाहिँ यसो घरतिर केही गर्दै गर्नु है। ल म चाहिँ लागेँ।
जाऊ जाऊ, झन् भान्जा त राम्रो होला नि भनेको त झन् मामा जस्तै त अनि भान्जा पनि के गतिलो हुन्थ्यो र।
बिना, तिमी आएर छौ त, कहाँ हराएको थियौ यत्रो दिन?
यत्रो दिन घर आफै हराएर अझ मलाई कहाँ गयो थिइस् भनेर भन्ने। पहिला भन त तिमी कहाँ गएको थियौ?
किन हुनु बिना, म जहाँ गए नि जता गए पनि म घर आउँदा तिमीसँग बोलिरहेको बानी, तिमीलाई नभेट्दा कस्तो मन भयो त मेरो।
हेर हेर, मुखाले ठिक्क पार्न त कति जानेका छन्, ठिक्क पार्न त त्यति नै आउँछ है। म नभएर घर खुसियाली मनाउँदै गाउँ गाउँ हिँडेको मलाई थाहा छैन, ठिक्क पार्न त्यति आउने।
कहाँ हुनु बिना, तिमी नहुँदा म खुसी हुन सक्छु? तिमीलाई थाहा छ, तिमी नहुँदा म गाउँ गाउँ खोज्दै हिँडेको थिएँ।
लो बर्बाद भएछ। थाहा छ मलाई तिमीले गाउँ गाउँ कस कस कहाँ सोध्दै सोध्दै हिँडेको थियौ भनेर।
अनि मैले झुटो बोलेको रहेछु त? ल भन, मैले खोजेको रहन्छु त?
हेर हेर, मुखाले ठिक्क नपर त, तिमी चिप्लेको बानी मलाई थाहा छैन र? मेरो मायाले खोज्न हिँडेका हौ र तिमी? घरको खाना पकाउन, घर सफा गर्न, घरको काम गर्न धो भएर मलाई खोज्न हिँडेको, मलाई थाहा छैन र तिम्रो बानी?
यो छोरी मान्छेको जात जातै बग्यो नि, नभई पनि नहुने, जे गरे नि जस छैन, के गरेर खुसी पार्ने होला?
तालिम लिइरहेका छौ त कसरी सस्नीलाई खुसी पार्ने हो भनेर
होइन बिना, के भन्दैछौ तिमीले?
तालिम लिँदैछौ भनेको बुझेनौ? होइन भने तिमी यत्रो दिन कहाँ हराएका थियौ भन त?
अब कहाँ जानु नि, तिमी माइत गएथ्यौ भनेर उतै गएको थिएँ।
जान्छौ उतै, उतै गएको भए मलाई नदेखेपछि चाँडै घर फर्किन पर्थेन? बाना बनाउन त कति जाने हौ है।
बाना होइन के बिना, भइगयो, छोडिदेऊ यो कुरा। बरु खाना पाकेको भए जाम्बो भित्र, भोक लाग्यो साह्रै।
ल ल, खाना र गाउँ घुम्न अन्त अरू के नै जाने खाउ र? त्यही खाने गाउँ घुम्ने घर आउने त्यही त हो नि।
यी बुढा त यस बेलासम्म आएनन्, बरु यी बुढा आउने बेलासम्म एक डोको घाँस लिएर आउँछु बरु। ए नेता बुढी हुन नि साह्रै गाह्रो, कहाँ गएका हुन् कहाँ गएका हुन्।
होइन, यहाँ भोकले कुटु कुटु चाहिँ मुसाले चाहिँ पेट खाने बेला तँ फेरि डोको लिएर कता जान लाग्यो र?
ढिलो आएपछि कहाँ जाने त नि, घाँ ल्याउन परेन।
ल भयो भयो, परेन, डोको राख जाम।
गाह्रो।
ओइ खिनाउरी,
हजुर
भात खानुभन्दा पहिला चिसो एक गिलास पानी लिएर त, कस्तो उखुम भएको छ,
ल ल लिनु पानी।
गर्मी पनि भत्तै बढ्यो।
त्यही त,
देखिस् खिनौरी, यसपालि नि खन्तरले चुनाव जिती छाड्यो नि। यो गाउँमा खन्तरको विकल्प कोही छैन भन्ने कुरो त प्रमाणित भयो नि।
त्यो त हो बुढा, चुनाव त जित्यो बुढा, तर यो गाउँका दुखी जनताहरूलाई बिर्सेर टेबल मुनि हात छिराउने बानी चाहिँ नगरे है बुढा, त्यो चाहिँ कति राम्रो हुँदैन क्या। स्वच्छ छवि भएको वडा अध्यक्ष बन्नु क्या तपाईँ।
हेर न यो खिनौरी बोले कि उहिलेको कुरा सम्झेर हुन्छ, त्यस्तो काम त मैले उहिल्यै छोडिसकेँ, बुझिस्? यसपालि त वडा अध्यक्ष हुनु त खन्तरे जस्तो हुनु भनेर सबैले गुणगान गाएको सुन्न मन छ मलाई। अब तँलाई के ढाँट्ने र? यो कार्यकालमा त वडाबाट उपलब्ध गराउने सरकारी सुविधा हुन्छ नि वडा अध्यक्षलाई, हो केही पनि नलिने घोषणा गर्ने विचार छ मेरो।
ल ल ठिक छ बुढा, यो कार्यकालमा यस्तो काम गर्नु कि तपाईँले जो एकदम दुखी छन्, जो गरिब छन्, जो एकल छन्। तपाईँलाई याद छ बुढा, हामी भोट माग्न जाँदाखेरि त्यो एउटा वृद्ध बुवाले के भन्नुभएको थियो, यसो सम्झनी त।
चतुरे भाइ यो लिनु, अनि भोट चाहिँ छ्याप्पै घडीमा घडी चिन्हमा हान्नु होला।
हजुर
अनि तपाईँलाई आएन भने पनि परिवारको मान्छेले घडीमै ठोक्दे है भनेर भन्नु होला है।
बाबु, मलाई यो पैसा चाहिएन, भोट म घडी चिन्ह तपाईँलाई नै दिन्छु, तर हामीलाई विकास चाहिएको छ, विकास गरिदिनु होला।
चतुरे हुन्छ हस्।
हस् बुवा,
कहाँ बिर्सनु खिनौरी, त्यही भएर त हाम्रो विजय र्यालीको भेटघाट कार्यक्रममा जाँदाखेरि मैले एउटा पेपरमा प्रतिबद्धता वचन छोडेर आएको छु।
हो बुढा, यो काम तपाईँले अवश्य पुरा गर्नुपर्छ। यो कार्यकालमा तपाईँले यो गाउँका गरिब दुखी धनी गरिब केही नभनिकन समान व्यवहार गर्नु होला है।
ठिक भनिस् खिनौरी, अबको कार्यकालको यात्रा मेरो लागि होइन, हाम्रो लागि पनि होइन, पुरै वडाका लागि हुनेछ। हाम्रो शपथ ग्रहणको कार्यक्रम सकिएको लगत्तै म हरेक घर दैलोमा पुग्नेछु, सबैका समस्याहरू बुझ्नेछु र जहाँ सबभन्दा धेरै समस्या छ नि हो त्यहीँबाट मेरो पहिलो यात्रा सुरु हुनेछ, बुझिस्?
ठिक भन्यो बुढा, यो कुराले मेरो साह्रै चित्त बुझ्यो। ल बुढा, अब खाना पनि चिसो भयो, तिमी हात धोएर आऊ, म खाना पस्किन्छु है।
अँ त नि, गफ गर्दा त मसकै भुलिएछ, आज शपथ ग्रहणको कार्यक्रम पनि त छ के अरे नि, बेलैमा पुग्नुपर्छ।
ए
ल जाम जाम, हिँड हिँड।
ल,
अध्यक्षज्यू कहाँ भित्र जान लाग्नुभएको? मैले खाता लगाएको सम्मान गर्न बाँकी नै छ।
ए
ए
ल अध्यक्षज्यू, यसपालि पनि हजुरले वडा अध्यक्ष जित्नुभयो, बधाई छ, राम्रो काम गर्नु होला।
धन्यवाद भाइ, यो जित भाइहरूकै सहयोगले भएको त हो नि। अस्ति विजय र्यालीमा त आएनौ त, कता गएको थियौ?
त्यही त, अस्ति विजय र्यालीमा आउनु नपाएर पो आज आउनु भयो होला नि बाबु।
त्यही त नि, अस्तिको विजय र्यालीमा आउँला भनेर सोचेको थिएँ, अचानक ससुराली जानु पऱ्यो, त्यही भएर आज आएको।
ल राजु भाइ, बधाई दियौ, फेरि पनि धन्यवाद छ।
हजुर हजुर।
तर पहिला जस्तो त्यो सरकारी जग्गा दर्ता गर्ने, घुस खाने यस्ता खालका कुराहरू केही लिएर नआउनु यसपालि। नियम कानुनले मिल्ने कुरा म जम्मै गर्छु, त्योभन्दा बाहिरको कुरा केही गर्न सक्दिनँ। मैले त अहिले घोषणा गरिसकेँ।
हे तेरिका अध्यक्षज्यू, तपाईँ चिन्तै नगर्नु न, म सबै कुरा मिलाइहाल्छु नि, तपाईँलाई पनि तपाईँको नियम कानुनलाई पनि।
के कुरा गरे राजु भाइ तिमीले? मैले चुनाव जितेर शपथ ग्रहण गर्नसम्म भ्याएको छैन, यो बेलामा तिमीले यस्तो ओल्ठ्याङ्ग्रो प्रस्ताव लिएर आउने हो? तिमी खुरुक्क गइहाल त, गइहाल त तिमी। यो पनि लिएर जाऊ, अन्त काम लाग्छ।
हे तेरिका अध्यक्षज्यू, काम गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, खाता त लाउनुहोस्।
नगराउ त न, बस त तिमी। तिमीले चित्त दुखाउला भनेर मात्रै यो खाता लगाएको मैले। यो कार्यकालभरि खाता माला बिनाको कार्यक्रम सञ्चालन गर्ने मेरो योजना छ। म खाता लाउँछु, जाऊ तिमी खुरुक्क जाऊ। ए जामिन भित्र हिँड्नु।
ल के के हो के के हो पिरो पानी।
साङ्ले दाजु नमस्कार,
नमस्कार।
बसौँ कि?
बस्नु बस्नु, हेत्तेरी बस भन्नुपर्छ र। कतै काम काजको लागि हिँडेको हो कि पो भनेको त कुरै बुझ्दैन तिमी, उल्टो उल्टो अर्थ लाउँछौ भने।
हेर न सुकिया दाजु बोलेको, अब केही काम नभएर यसो काम खोज्दै खोज्दै हिँडेको। बरु साङ्ले दाजुसँग केही काम छ भने दिनुहुन्थ्यो कि?
होइन है पोके, त यो काम काजको लागि लुखुर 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 काम खोज्दै हिँडेको त होइनस्। आज कहाँबाट घाम झुल्केर यहाँ मेरो घरमा आइस? अनि कस्तो काम चाहियो काम चाहियो भनेर मलाई सोध्छस् त। खै यसो हेरेर त गर्ला जस्तो लाग्छ, सधैँ घरमा ठगी हिँड्ने, स्वास्नीलाई ठग्ने, घरमा केही ढलाइसिङ्क नगर्ने, यस्तोले पनि काम गर्छस्।
हेर न सुकिया दाजु, अब म पहिला जस्तो छैन क्या दाजु। अब म मेहनत गर्छु, काम गर्छु अनि पैसा कमाउँछु।
हेर पोके भाइ, तिमीले पहिल्यैदेखि मेहनती भएको भए हेर्दै यस्तो भुस तिग्रेछौ, जे काम पनि गर्न सक्छौ नि। अब अल्छी भएर दुनियाँलाई ठग्दै हिँड्ने, माग्दै हिँड्ने गरेपछि यो गाउँ टोलमा हाम्रो यो ओडामा सबैको हेला होइन त नि। अब बेलामा सोचेनौ, अहिले अब काम खोज्दै हिँड्छौ। म के भनौँ त अब?
त्यो त हो नि सुकिया दाजु, अब के गर्नु, पहिला जस्तो सोच मलाई आएन, त्यही भएर त्यस दुःख पाइयो।
खै मलाई त अझसम्म पनि विश्वास लाग्दैन पोके भाइको। काम त गर्छु भन्छौ, एक दिन गरेर दुई दिन नगर्ने हो कि? अब के गर्ने, मेहनत चाहिन्छ काम गर्नु लागि, खटिनु पर्यो, अर्काको गाली सहनु पर्यो। अब त्यो बानी छैन होला भाइलाई, घुमी डुली खाएको बानी।
हेर न सुकिया दाजु बोलेको, अब म पहिला जस्तो छैन क्या दाजु। अब बरु हजुरसँग केही काम छ भने दिनु न, अनि मैले मेहनत गर्ने नगर्ने हजुरले देखिहाल्नुहुन्छ नि।
अनि पोके भाइ, त्यसो भए तिमीले काम गर्छौ त?
हेत्तेरिका सुकिया दाजु, अब मैले काम नगर्ने भए म काम गर्छु भन्थेँ त।
ल पोके भाइ, तिमीले आज काम गर्छु भन्दा मलाई धेरै खुसी लाग्यो। तल त्यो एउटा खेत छ मेरो, त्यहाँ गएर मकै दोहोऱ्याउने काम छ, गर्छौ त?
भइरहन्छ नि दाजु। हेत्तेरिका म गोड्दिहाल्छु नि मकै, बरु कोदाली कहाँ छ ल्याउनुहोस्।
एकछिन पर्ख। ल ल ठिक छ, काम त गर्छु भनिस्, विश्वास त लागेन, तर त्यत्रो कुरा गर्दा अलिअलि विश्वास लाग्यो जस्तो भएछ। ल
ए ल यहीँ रहेछ, म पुगेँ। ल
ल यो कोदालो गएर एकदम मजाले खन्ने है।
ल बाहिर देखाइदिनुहोस्।
ल म देखाइदिन्छु हिँड, त्यहाँ फेरि ठगेर भाग्ने होइन नि तिमी त, फेरि एक दिन त यसो खतरा खतरा गरे जस्तो गऱ्यो, त्यहाँबाट भाग्ने बानी छ।
ल हिँड्नुहोस् दाजु। कहाँ ठग्छु दाजु, हिँड्नु न।
ल ओके, एकदम मेहनतको साथ राम्रोसँग काम गर्नु है।
हेत्तेरिका दाजु म गरिहाल्छु नि, बरु बारी चिनाइदिनु त।
ल बारी यही हो, यहाँदेखि ऊ परसम्म मजाले खन्नु है।
आयो बारी? ए यही हो दाजु। हेत्तेरिका दाजु।
ल यो सब सिद्धायो भने घर आउनु
ए ल हुन्छ दाजु, म यो सब सकेर आउँछु दाजु।
सक्छौ नि। ल
दाजु
पहिला काम त सिद्धाउ न, तिम्रो इमान्दारी भनेको केही पनि छैन, अहिलेसम्म केही काम गरे छैन, लुखुर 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 गाउँभरि डुलेर हिँड्छौ। अहिले पहिला मलाई काम गरेर देखाउ न, प्रुफ गरेर देखाऊ, म यति धेरै काम गर्न सक्छु भनेर, अनि पो बल्ल पको कुरा गर्ने। ल के त
होइन क्या दाजु, अब काम त देखाइहाल्नु भयो है, यति जाऊ मकैबारी म एकैछिन सकेर म आइहाल्छु। अब पहिला यसो पैसा दिनुभयो भने अलि जाँगर अलि आउँथ्यो कि भनेर यसो हो क्या दाजु।
तेरिका भाग्दैनौ न फेरि।
कहाँ भाग्ने दाजु?
ल अहिले म 500 रुपियाँ दिन्छु, सिधै आयो भने म 500 रुपियाँ थपिदिन्छु।
हजुर हजुर।
ल ल ल ल ल ल लिनु।
ए ल हुन्छ दाजु, ल हस् दाजु।
के ल त्यहाँ भाग्ने होइन फेरि।
अब यति पैसा पाएपछि त दाजु म यो भर्खरै सकेर म आइहाल्छु नि दाजु।
ल ल ल ल राम्रोसँग खन्ने त्यहाँ फेरि बिच बिचमा मेलो फाल्दै थप्दै पुर्दै हिँड्दै गर्ने होइन।
ल हस्। ह्यात्तेरिका दाजु, कहाँ म च्याप पारेर खान्छु नि दाजु।
ल मेसेजसँग खन्नु है राम्रोसँग।
ल हस् दाजु, ल
ल एउटा बिरा छोड्ने होइन।
ल ल ल ल ढुक्क आउनुहोस्, म मजाले खनेर सकेर आउँछु।
ल ल ल म ढुक्कै भएँ। ल।
अब यति मकै छ त, यति मकै छ म खनेर गइहाल्छु नि। दाजुले पैसा पनि 500 रुपियाँ दिइहाल्नुभयो, फेरि 500 रुपियाँ थपिदिन्छु भन्नुभयो। मजाले मकै खन्नु पऱ्यो अनि गएर 500 रुपियाँ लिएर जानु पर्ला घर। दाजु यहीँ हुनुहुन्छ कि जानुभयो? तल कस्तो लाउँथ्यो? ए जानुभएछ दाजु। अब काम नगरेको बानी 2 वर्ष खनेको खै ढाडै दुख्ला जस्तो लाग्यो। एकछिन शीतलतिर बस्नुपर्छ है क्या। 2 वर्ष खनेको ढाडै दुख्यो। अब यो शीतल आनन्दले एकछिन सुत्नु पऱ्यो अनि ल अनि अहिले जानु पर्ला घर।
को हुनुहुन्छ घर?
हजुर म छु।
ए बा नमस्कार,
नमस्कार नमस्कार नमस्कार।
ल बस्नु आउनु। अनि खुसी हुनुहुन्छ के रे?
खुसी छु बाबु। अब म नजान्ने मान्छे, बुढो मान्छे, अब तपाईँले मेरो बा के के छ लु ल्याउनुहोस् कागजपत्र, लाइत्र बनाएर ल्याइदिन्छु कागजपत्र भनेर लानुभयो, बनाएर ल्याइदिनु भयो। मलाई त्यही भाग्य छ, ठुलो छ बाबु।
अब तपाईँ जस्ता वर्षौँदेखि लाल पूर्जा नपाएका मान्छेहरूलाई यसपालि लाल पूर्जा दिलाउन सकियो, एउटा काम राम्रै गरिएछ।
हजुर हजुर हजुर
अनि यो वडा अध्यक्षले अरू त्यस्तो कुनै एउटा काम गरिदिए हुन्थ्यो भन्ने केही छ र तपाईँलाई?
छ बाबु। अब बुढेसकाल हिँड्न सकिँदैन। अब हामीलाई के चाहियो त नि भने अब एउटा डाक्टरको व्यवस्था यहाँ हाम्रा गाउँका वरिपरि एउटा अस्पतालमा एउटा डाक्टर बोलाइदिएर हाम्रो उपचार गरिदिए हुन्छ कि भन्ने यति आशा छ बाबु। यति चाहिँ नि गरिदिनु पर्यो।
ए ल ल हुन्छ हुन्छ। ए चतुरी टिप त राम्रोसँग टिप है।
ए ल
यहाँ तल एकजना अपाङ्ग त्यो व्हिलचेयर के के भन्नुभयो त्यो पनि टिप्ने।
हजुर
अनि उहाँ माथिबाट एउटा त्यो ढुङ्गे घर थियो नि, हो त्यहाँ एउटा बच्चाले चाहिँ पैसा नभएर पढ्न नपाएको भन्ने छ नि, हो त्यो पनि टिप, राम्रोसँग टिप।
त्यो एकदम सबै टिपिस म पुरै क्लियर छ।
ल ल ल बा अहिले हामी लाग्यो है त।
ल
हजुर नमस्कार बाबु।
ल ल ल ल ल
ल नमस्कार है बाबु।
ल ल नमस्कार।
ल हस् हस् हस्।
ओहो खिनौरी काकी नमस्कार।
हेर हेर यो चतुरेको संस्कार। हुन त आफ्नो घर छोडेर मामा घर आएर बस्यो, मामालाई स्वास्नी बटुल्दा ठिकै छ, माइजूलाई प्याउ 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 कराएर मामासँग कलर्दा ठिकै छ। बिचरो संस्कार पनि कसले सिकाएछ यसलाई?
होइन खिनौरी काकी, मैले के चाहिँ गल्ती गरेर यस्तो संस्कारको कुरा गर्दै हिँड्नुपर्छ हजुर त।
ऊ हेर न फेरि यो चतुरे बजिया, म आमासम्मको मान्छेलाई काकी भनेर बोलाउन सक्दैनस्, नामै काटेर बोलाउनु पर्छ तँलाई।
गल्ती भयो काकी, माफ गरिदिनु होला। अनि काकी कता हिँड्न लाग्नुभएको?
कता जानु नि, तेरै माइजूलाई भेट्न जान लाग्यो कि नि?
ए के काम थियो र काकी? मलाई भन्न मिल्ने भए भने हुन्थ्यो क्यारे।
कामै नआई भेट्न आउँछु त। अस्ति मकै गोड्नु थियो आइज है भनेको आइने, भोलि कोदो रोप्नु छ आउँछ कि भनेर बोलाउन आएकी।
खोइ काकी, अब घरमै भए त आउँथिन होला। अब मैले त हिजोदेखि घरमा देखेकै छैन माइजूलाई।
ए हो र चतुरे, कहाँ गएछ त्यो?
हजुर। खै काकी, अब म हिजो घरमा आउँदाखेरि घरमै देखिनँ, अब कता गइन् कता गइन्।
हो र चतुरे? ए भगवान्, यो घुरालेले पनि कति स्वास्नी ल्याएर बुटुलेर मरेछ। पहिला कि त यति सोझी थिए, जति बेला काम गर्न आइजा भने नि आउँथे, अहिले कि त झन् 420 परिछ। लौ न कहाँ जाने होला, कसलाई बोलाउने होला? ए चतुरे, तेरी माइजू नभए पनि खन्नु छ त त आएछ है, बरु म खेताला अन्तै खोज्छु।
हुन्छ काकी, ढुक्क हुनु, यसो खेताला खोजेर रेडी गरेर राख्नु गर्नु, अनि म आइहाल्छु।
ल ल हुन्छ।
ल हुन्छ। यो चतुरेले माउली गाउँमा आएर यसो खेताला बारीसारी खनेर भए पनि दुई चार पैसा कमाउने भयो, खुसी लाग्यो।
ओहो साङ्ले भाइ नमस्ते।
नमस्ते वडा अध्यक्षज्यू, यतै आउनुहोस् न, यतै बस्नुहोस्।
ल ल ल ल
ल चतुर भाइ पनि यसो मडातिर तानेर बस्नु।
बस।
अब के गर्ने वडा अध्यक्षज्यू, खाएको छ बसेको छ, अनि 12 वर्ष राणा जत्रो शरीर भइसक्यो। हजुरले यसो यतातिर हामीलाई यो वडामा यसो एक्सर्साइज गर्ने, शरीर घटाउने यसो व्यवस्थापन गरिदिनु पर्यो।
ल भइहाल्छ नि, यी बर्खा लागेको छ, मेरो त यत्रो खेत छ, एक महिना जति गम गम मल बोक त जाबो शरीर त सल्लाह सुर्तै भइहाल्छ नि।
अच्छा चुप लाग्नुहोस्।